के तपाईँ मलेसियाको पेनाङ र जोहोर राज्यमा हुनुहुन्छ? त्यसो हो भने तपाईँको लागि खुसी खबर। अब पेनाङ र जोहोर राज्यमा नेपाली दूतावासको सेवा दुई दुई दिन सञ्चालन हुने भएको छ। यो सँगै पासपोर्ट नवीकरण तथा पासपोर्ट नयाँ बनाउने साथै समस्यामा परेका नेपालीहरूले मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको नेपाली दूतावास जान पर्ने बाध्यता हटेको छ। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्दछौँ। आजको मुख्य विषय प्रस्तुत गर्नुभन्दा पहिले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँले अहिलेसम्म पनि हाम्रो गन्तव्य टाइम्सको फेसबुक पेज, युट्युब च्यानल र टिकटक आइडीलाई लाइक, सब्सक्राइब र फलो गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। हामी तपाईँहरूलाई महत्त्वपूर्ण सूचना, समाचार र सन्देश प्रदान गरेर सहयोग गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि प्रतिक्रिया दिनुहोला। अब सुरु गरौँ आजको विषय। नेपाली दूतावास मलेसियाले पासपोर्ट नवीकरण तथा पासपोर्ट नयाँ बनाउन तयार भएको पासपोर्ट सङ्कलन र श्रम सम्बन्धी समस्या र गुनासो सुनवाईको लागि पेनाङ र जोहोरमा घुम्ती कन्सुलर सेवा सञ्चालन गर्ने भएको छ। पेनाङको लागि यही मिति 2025 फेब्रुअरी 22 र 23 तारिक Sunshine Square level 4 banquet hall Paya Lepas Pulau पेनाङमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने भएको छ। साथै जोहोर बारुको लागि यही मिति 2025 मार्च 1 र 2 तारिक होटल सेरी मलेसिया जोहोर बारू लार्किङमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने भएको छ। यस घुम्ती काउन्सिलर सेवाबाट प्रदान हुने सेवाहरू: नम्बर 1, पासपोर्ट नवीकरण। पासपोर्ट नवीकरणको लागि आवश्यक कागजातहरू सकल पासपोर्ट, नागरिकताको सकल वा स्पष्ट बुझिने फोटोकपी र अनलाइनबाट भरिएको पासपोर्टको आवेदन फार्म, साथै राजस्व शुल्क मलेसियन रिङ्गेट 240 लाग्नेछ। पुरानो पासपोर्टको म्याद 18 महिना वा सोभन्दा कम भएमा मात्रै पासपोर्ट नवीकरण हुनेछ। नम्बर 2, नयाँ पासपोर्ट बनाउने। पासपोर्ट हराएमा, च्यातिएमा, भिजेमा वा केरमेट भएमा नयाँ पासपोर्ट बनाउनका लागि आवश्यक कागजातहरू सकल पासपोर्ट वा स्पष्ट बुझिने फोटोकपी, नागरिकताको सकल वा स्पष्ट बुझिने फोटोकपी, साथै अनलाइनबाट भरिएको पासपोर्ट आवेदन फारम र राजस्व शुल्क मलेसियन रिङ्गेट 360 रिङ्गेट लाग्नेछ। नम्बर 3, पासपोर्ट सङ्कलन। पासपोर्ट सङ्कलन गर्न पुरानो पासपोर्ट तथा राजस्व तिरेको सकल रसिद साथ लिई आउनुपर्नेछ। नम्बर 4, श्रम सम्बन्धी गुनासो र समस्या सुनवाई। श्रम सम्बन्धी गुनासो र समस्या भएमा निवेदन र पासपोर्टको फोटोकपी लिई आउनुपर्नेछ। पेनाङका लागि सम्पर्क व्यक्ति डोरबहादुर थापा, सम्पर्क नम्बर 01660 13065। जोहोर बारुका लागि सम्पर्क व्यक्ति सन्दीप पाण्डे, सम्पर्क नम्बर 01160827484। थप जानकारीका लागि नेपाली दूतावास मलेसियाको सम्पर्क नम्बर 0320201898 र 0320201899मा सम्पर्क गर्नुहोला। धन्यवाद।